10 बजे। ब्याकप्याक बोकेर घुर्ना लजको कोठाबाट निस्कन्छ। समय अभावले ऊ हतारिएको छ। बिहान पख उँघ्दा देखेको सपनाले उसको मनस्थिति खलबलिएको पनि छ। सपनामा ऊ रामाको कोठामा बम बनाउँदै थियो, तर टाइम बमलाई डेड करले बेर्ने बेला ऊ आफै त्यसमा बेरिँदै गएको थियो। जति सुल्झायो त्यति नै जेलिँदै गएको थियो। भाग्न खोज्दा पनि भाग्नै नसकिने। सम्झिँदा ऊ खङ्ग्रङ्ग भएको थियो, सातो गए जस्तो। आज पड्काउने टाइम बमको समय आफूले सेट गर्न नपाउने भएर होला घुर्नालाई कुटुकुटु खाइराखेको। त्यसको जिम्मा रामा र उसका साथीहरूले लिएका छन्। लग्दा लग्दै पड्क्यो भने वा पड्किँदै नपड्क्यो भने यस्तै यस्तै कुराले उसको मन अस्थिर भएको छ अस्तिबाट। त्यही पिरोलोले गर्दा बिहान त्यस्तो सपना देख्यो कि। यसो भन्दै ऊ व्यवस्था गर्न चाहन्छ तर सक्दैन। कोठामा चाबी लगाएर घुर्ना तल ओर्लिन्छ। भर्याङमा लजका केही गेस्टहरू उक्लँदैछन्। तिनीहरूको सामु पर्दा ऊ निहुरमुन्टे हुन्छ, कसैलाई पनि आफ्नो अनुहार याद नहोस् भनेर। उसो त घुर्नाको मुहार झट्टै हेर्दा फोटो स्टुडियोमा पासपोर्ट साइजको नमुनाका लागि राखिएको मान्छेहरूको अनुहार जस्तो छ। अरूभन्दा भिन्न भए पनि उस्तै देखिने, जसमा सबैको दृष्टि जान्छ तर आँखामा बस्दैन। तर घुर्नाको मुहार निहालिरहेमा उसको श्यामलो वर्णमा लुकेका विशिष्टताहरू खुल्दै आउँछन्। उसका आँखा मिथिला चित्रकलामा चित्रित मानवका आँखा झैँ तिखा र बान्की परेका छन्। ती आँखाहरूलाई सन्तुलित गरेको छ छोटो सुलुत्त परेको नाकले र उसको पुत्त उठेको ओठले अनुहारमा हिसीपन थपेको छ। तिमी त चमार जस्तो छैनौ, रामलीला कम्पनीमा काम गर्दा बटेसरले भन्ने गर्थ्यो। बटेसर प्राय सीताको सखीको भूमिका गर्थ्यो, नत्र अरू बेला नाच्थ्यो केटी भनेर। दुवैजना सुखदेव ठाकुर रामलीला कम्पनीमा काम गर्थे। बटेसरले त्यसो भन्दा घुर्ना मक्ख पर्थ्यो, चमार जस्तो नदेखिएकोमा। बटेसरले नै घुर्मालाई देउताको रोलका लागि सिफारिस गरेको थियो। कम्पनीका निर्देशक व्यासजी मानेनन्। उनले भने, देउता जस्तो उज्यालो रूप छैन घुर्नाको। नभइराखोस्, यसै पनि अभिनय गर्न मन लागेको भूमिका त उसलाई रावणको हो। तर व्यासजीले भने, रावणको जस्तो रवाफ छैन तिमीमा। उसले आफ्नो मरणच्यासे शरीर एक फेर हेरेको थियो र सोचेको थियो, जिउ फोक्न कति बेर लाग्छ र, एक न एक दिन रावण बनेर हो हो र हाहा गर्दै मञ्चमा उत्रिएरै छाड्नेछु। तर दुई दुईवटा रामलीला कम्पनीमा काम गर्दा पनि उसले रावण बन्ने अवसर पाएन। अझ सुखदेव ठाकुर रामलीला कम्पनीमा काम गरुन्जेल उसलाई नचनिया बनेर नै नाचिरहनु पर्यो, जसबारे ऊ सोच्न नै चाहन्न। घुर्ना भुइँतला नै पुगिसकेको छ। अन्तिम खुड्किलोबाट झर्दा ऊ आफूलाई हात धुने बेसिनको ऐनामा हेर्न पुग्छ। ऐना हेर्दा ऊ झस्किन्छ। गोबर गरामा लुकेदेखि पालेको दारी जुङ्गा उसले काठमाडौँ आउँदा खौरिएको थियो। सफाचट देखेको दुई दिन मात्र भएकाले होला आफ्नै प्रतिबिम्बमा उसले अर्कैको आभास पाउँछ। मानौ आफ्नो काँध पछाडि कोही अर्कै उभिराखेको छ। झसङ्गिएर घुर्नाको सास स्वाट्टै माथि चढ्छ। सम्हालेर ऊ फेरि ऐनातिर हेर्छ। पुस्न नपुगेको धमिलो ऐनाले उसको सातो फिर्ता गर्छ। बल्ल ऊ लजको लाउन्जतिर पुलुक्क हेर्छ। रिसेप्सनमा बस्ने केटो बाहेक त्यहाँ अरू छैनन्। केटो काउन्टर छेउमा राखिएको टिभीमै मस्त छ। कोठाको चाबी काउन्टरमा नबुझाई घुर्ना लुसुक्क निस्कन थाल्छ। ऊ त्यसरी जाँदै गरेको देखेर केटोले सोध्न खोज्छ खानासाना र कहिले फर्किने बारे, तर अन्कनाउँछ। उसले सम्झिन्छ, हिजो लजको रजिस्टरमा ठेगाना लेख भन्दा वास्ता नगरेको र मोबाइल नम्बर माग्दा पनि छैन भनेको घुर्नाको अर्भाङ्गेपन। त्यसैले केटो कर्के नजरले ऊ गएतिर केवल हेरिराख्छ। घुर्ना भोटेबालको खरीबोटमा पुग्छ। खरीबोट चोकबाट तीनटा बाटा निस्कन्छन्। सिधा बाटो धरहरा, दायाँ लगनटोल र बायाँ टेकु। ऊ धरहरा निस्कने बाटोको पारीपट्टि उभिएर मोबाइल लगाउँछ। म प्यान्थर आइसकेँ, देर भएन? भुइँतिर घोप्टिँदै उसले मोबाइल कानमा जोत्छ। कहाँ हो? वहीँ। ल ल जल्दी आइहाल। बम बनाउन भाडामा लिएको भीमसेन गोलाको डेराबाट रामा आउँदैछ। आजदेखि कोठा छाड्ने भएकाले टाकटुक मिलाएर आउन समय लागेको होला, घुर्नाले अनुमान लगाउँछ। 10 बजेर 20 मिनट गइसकेछ। घुर्नाले मोबाइलमा समय हेर्छ। 11 र 2 बजे बीच मधेस जनतान्त्रिक सेनाको अध्यक्ष ललन सिंहलाई भेट्नुपर्ने। घुर्नाहरूको दलित प्यान्थर मोर्चाको पर्चा दिन। घुर्नालाई ललन कहाँ रामाले नै पुर्याउँदैछ। उही रामा जोसँग मिलेर घुर्नाले बम बनाउने मसला काठमाडौँ ओसार्यो। ललनको दाहिने हात रामा सहनी, मधेस जनतान्त्रिक सेनाको सैन्य कमान्डर जो विक्रान्तको उपनामले चिनिन्छ। 1.5 महिना अघि आजको योजनाको खाका बनेको थियो सप्तरीको सखरदही र भारतको कुनौलीमा। योजनामा दुईटा समूहको संलग्नता छ, ललनको मधेस जनतान्त्रिक सेना र घुर्नाको दलित प्यान्थर मोर्चा, जसलाई उनीहरूले राजनीतिक चलनचल्तीको शीर्षक दिएका छन् सहकार्य। खरीबोट चोकमा उभिएर घुर्नाले आँखाले भ्याएसम्म हेर्छ, एक कुनादेखि अर्को कुनासम्म। धरहरातिर तेर्सिएको बाटोमा जुत्ता चप्पल मर्मत गर्ने कालीगढ बसेको छ। ग्राहक नआएकाले च्यापु घुँडामा अड्याएर ऊ सुन्धारातिर हेर्दैछ। घुर्ना आफू आएको अलकत्रा उभिएको बाटोतिर हेर्छ। बाटोको दुवैतिर होटल र लजहरू लहरै उभिएका छन्। टेकु तेर्सिने बायाँ बाटोतिर हेर्दा नि अरू गल्लीभन्दा खासै फरक देखिँदैन। अघिल्तिरको खरीबोट चौतारोमा हजामले सैलुन थापेको छ। जहाँ पनि खोल्न थन्काउन मिल्ने रोड साइड सैलुन। त्यतिन्जेल ग्राहक नआएकाले हजाम ऐना तल्काउँदै बसेको छ। हिजो साँझ यही चोकमा मान्छेहरू यताउता चारैतिर देखिन्थे। खाली खाली लागेर घुर्नाले सोध्छ, तर अहिले लाग्दैन यो हिजैको चोक हो। खै कुन गल्ली र दुलाबाट मान्छेहरू स्याउ स्याउँदै निस्केर बाटो साँगुरो बनाएका थिए। चौतारोको सैलुनमा एउटा ग्राहक आइपुग्छ। हजाम मोबिल हालेको मेसिन झैँ चलायमान हुन्छ। घुर्नाको ध्यान उसमै अल्झिन्छ। दारी काट्न ठिक्क परेको हजाम ग्राहकको मुहारमा सेभ क्रिम दल्दैछ। होचो काठको बाकसमा बसेको ग्राहक ओठ च्यापेर मुहार थापिराखेको छ। जसै हजामले बिँडबाट उस्तुरा सोझ्याउँछ, घुर्नालाई झझल्को आउँछ रामपुरी चक्कुको। हजामले उस्तुराको धार हत्केलामा साँध लगाए झैँ ओर्काउन फर्काउन थाल्छ। घुर्नालाई सम्झना आउँछ पहिलोपल्ट सिनो काटेको। दुइटै हात सिनोको आलो रगतले च्यापच्याप भएको। हातबाट चिप्लिराखेको छुरीलाई चप्प समाएर छाला काट्न खोज्दा छुरी चिप्लिएर हत्केला नै च्वाट्ट चिरिएको। रगत भलभलिएर उसको रगत सिनोको रगतसँगै मिसिएको। केराको पातमा आफ्नो भागको मासु पाउँदा सिनोको ह्याकुला र चापको मासुमा आफ्नै रगत गनाइराखे झैँ दिगमिगाएको। त्यतिबेला ऊ 19 वर्षको थियो। गाउँमा मरेको भैँसीको सिनो फाल्ने पालो भोला काकाको थियो। चलनअनुसार उसको घरबाट बाबु पनि जानु पर्थ्यो। जसरी उसको बाबुको पालामा अरू पनि आइदिन्थे, तर त्यस दिन उसका बाबु पाहुना मान्न सप्तरी गएका थिए। परेन फसाद। त्यसै त चमार चलनअनुसार दसैँमा ढोल बजाउन जाँदा उपल्ला जातका केटाकेटीहरूले उसलाई ढोल पिट्टा भनेर गिजाउँथे। झन् सिनो उठाएको देखेमा टिक्न नसक्ने गरी टोक्ने हुन् सम्झेर ऊ खुम्चिन्थ्यो। घुर्नाले जान्न भनेर अडिलियो। आमाले सम्झाइन्, फकाई फुलाइ गरिन्। घुर्नाका आँखामा आँसु तिलपिलाउन थाले। समस्या बुझाउन नसकेर ऊ छटपटिएको थियो। यस्तो भावुकताले आमालाई छोएन। बिरादरीको कुरा थियो अनि अरू आफैलाई धिक्कार्न थालिन्। अनि बरु आफैलाई धिक्कार्न थालिन्। घुर्ना पिलपिलाएको देखेर दिगदारीको सुस्केरा भर्दै उनी झोक्राइरहन्। घुर्नालाई ननिको लाग्यो। आफूलाई नबुझिदिएकोमा मन भाँचियो अनि एउटै छोरो भएको बाध्यताले उसलाई जानै पर्यो। सिनोलाई बाँसको भाटामा बोकेर जाँदा ऊभित्रको जाँगर पुरै मरिसकेको थियो। सिनो उठाउने जातको दोष थियो वा उठाए बापत हेप्ने समाजको, उसँग उत्तर थिएन। सजिलो उत्तर नभएको प्रश्नमा घुर्ना घोत्लिएन। उसलाई त बाबुदेखि रिस उठेको थियो घरमा नभइदिएकाले। आमाले कुरा नबुझेको देखेर चित्त दुखेको थियो। यसो र उसो गर भन्दै अराउ पराउ गर्दै भोला काकादेखि पनि चिटचिट भइरहेको थियो। त्यसमाथि गाउँका ठिटा भुराहरू चमार टोल छुट्टिने डगरमा रमिते भई जम्मा भएका थिए। उसले डगरतिर आँखा सोझ्याउन पनि सकेन। सिनोलाई गाउँ पछाडिको मैदानमा लग्यो। पहिला कागका झुन्डहरू आए, त्यसपछि गिद्धहरू आइपुगेर वरिपरि घेरा लगाउन थाले। पछि लागेर आएका चमार टोलका बच्चाहरूलाई गिद्ध धपाउन भनियो। डराई डराई उनीहरू ढुङ्गा लिएर खेदाउन थाले। कतै आँखा नै नफुटाइदिउन् ती गिद्धहरूले। ती गिद्धहरू नउडी हाँसको चालमा अलि पर पर मात्र सर्थे। तीमध्येको ढेँडु केटोले नडराई तिनीहरूतिर ठुलै ढुङ्गा हुर्यायो अनि बल्ल ती गिद्धहरू उडेर छेउछाउका रुखहरूमा बसे। रुखमा छप्पक्क बसेका गिद्धहरू हाँगा बिगामा सेता तालातुली झुन्डिएसरी देखिए। सिनो काटेर मासुको भाग लगाउन घुर्नासहित 6 जनाको टोली तयार भयो। काकाले पहिला सिनोको कण्ठनली काटे। भैँसीको रगत जमिसकेको रहेनछ। चिर्दा उनको अनुहारमा रगतको छिटा उछिट्यो। त्यसपछि एउटाले देब्रे खुट्टाबाट थुनसम्म छाला काट्न थाल्यो र अर्कोले सिनोको खुट्टा सोझ्यायो। बाँकी दुईजनाले त्यही पातलो अघिल्तिरको खुट्टाको छाला खुरदेखि ह्याकुलोसम्म काट्दै गए। जेठको मध्य दिनको उत्ताउलो गर्मीमा घुर्ना सिनोको रगतले लतपतेको थियो। त्यसपछि बगिराखेको थियो पसिनाको मल भल पनि। रातभरि भुइँभरि आलो रगतले घुर्नाका आँखा तिरमिराइरहेका थिए। छाला काट्दा उसको हात घरिघरि चिप्लिन्थ्यो, ढङ्ग नपुगेको जस्तो। छुरी चिप्लिएको देखेर काका गनगन गर्दै हात छिटो छिटो चलाउन भनिराखेका थिए। पहिलोचोटि गरिराखेको काम ऊ कसरी हात बसेकाले झैँ गर्न सक्थ्यो? त्यति त उसले आफ्नो बाबुले काटेको देखेर न हो सिकेको। काका सामु छुरी फ्याँकेर हिँड्ने आँट उसमा थिएन। रिसले उसले पिच्च थुक्यो। के गरौँ कसो गरौँ भइराखेको थियो उसलाई। सिनो नजिक सर्दै आएको गिद्धको बगालतिर उसले साँध लगाउने ढुङ्गा हुर्याइदियो। बाँकी तीनजनाले उसलाई वाल्ल परेर हेरे। त्यसपछि नै हो घुर्नाले फेरि छुरी चलाउन थाल्दा उसको हत्केला चिरिएको। देब्रे हत्केलाको डिलमा चिरिएको खत घुर्नाले हेर्दैछ। तेर्सो गरी काटिएको खतलाई हेर्दै हत्केला सुमसुमाइराखेको छ। बाटोको किनारमा ठिङ्ग उभिएको घुर्नालाई देखेर पास हुने बटुवाहरू उतिर हेर्न पुग्छन्। मुहार लुकाउन ऊ यतातिर हेरे जस्तो गर्छ। चहलपहल पातलिएको चोकमा उभिँदा उसलाई अब कसो कसो लाग्न थाल्छ। कसले आफूलाई कुन कुन चेपबाट निहालिराखे जस्तो। चिउँडो अग्ल्याएर ऊ पारिपट्टिका भवनहरू हेर्छ। एक अर्कामा उभिएका भवनका झ्याल सबै बन्द छन्। ती धुलामे र बिराना देखिन्छन्। उसलाई त्यही उभिराख्न मन लाग्दैन। चारैतिर खुल्लै खुला। बेतोरले भाग्नु परेमा सिधा गल्लीहरू मात्र उसले देख्छ। गजुल्टो परेका गल्लीहरू भए पनि ठिकै हुन्थ्यो। झुक्क्याएर भाग्न मिल्ने उसले सोध्छ। यस्तोमा उसलाई आफ्नो पेस्तोल साथै खड्किन्छ।
यस्तोमा उसलाई आफ्नो पेस्तोल साह्रै खट्किन्छ। मुतनी वनमा फौलाद सिंहबाट थुतेको 9 mm पेस्तोल, जहाँ कडाइ हुन सक्ने भएकाले उसले आफूसित नबोकेको। बोकेको भए आधी दर पचाइसक्थ्यो। घुर्ना भूमिगत भएको प्रजातान्त्रिक मधेस मूर्ति सुर्जा समूहमा लागेदेखि हो। वारेन्ट नै निस्किएको चाहिँ फौलाद काण्डपछि। तर सुरक्षाकर्मीको मुखेन्जी पर्दा मात्र हो ऊ तिनीहरूसित तर्सिने। त्रास त उसलाई सुर्जा समूहदेखि हो। फिराको सुर्जा भनेर चिनिने झबर पासवानको समूह जुन 2062 सालमा जनतान्त्रिक मधेस मुक्ति सुतिहार समूहबाट छुट्टिएर बनेको थियो र भएको थियो जनतान्त्रिक मधेस मुक्ति सुर्जा समूह। घुर्ना बाटो काटेर चौतारोतिर उभिन्छ। झोक्र्याएको खरीको बोटले घाम छेल्छ तर शिथिल हम्कँदैन। उसले आँखा चिम्स्याउँदै दालीहरूतिर हेर्छ। कतै पात हल्लिएको देखिँदैन। कतै पात हल्लिएको देख्दैन। घुर्ना नजिक उभिएको देख्दा हजामले पुलुक्क उतिर हेर्छ। उसका आँखा सम्भावित ग्राहकको आशले भरिएका छन्। उसको हात भने छुरामै व्यस्त छ। ग्राहकको टाउको यताउता ढल्काउँदै ऊ खुर्किरहेछ। काठको बाकसमा बसेको ग्राहक निलो एप्रोनमा ढाकिएर सेतो फिँजमा मुछिएर अर्धमुदित आँखाले संसार गमिरहे झैँ लाग्छ। आफू हजामत गर्न आएको होइन भन्ने पार्न घुर्ना हजामतिर नहेरी धरहराको बाटोतिर फर्किएर जान्छ। त्यता फर्किँदा उसले देख्छ जुत्ता चप्पल मर्मत गर्ने कालीगढले काम पाइसकेको। ऊ महिलाले बोक्ने हाते ब्यागको फित्ता सिलाउँदैछ। उसको अघिल्तिर दुईटी महिला एक अर्कामा नारिएर उभिएका छन्। रामको पर्खाइमा घुर्ना सुन्धाराको बाटोतिर एक टकले हेरिराखेको छ। मोटरसाइकलको भुतुतु सुन्दा भने उसका आँखा सोरिएर त्यतै पुगिहाल्छन्। आफूतिर आइराखेको मोटरसाइकल देख्दा रामा नै आएको हो कि भनेर आश लगाएर हेर्छ। भरे रामा नभएर अन्य केही हुँदा घुर्ना हेरेको हेरै हुन्छ। ऊर्जा निख्रिएर थकाइ लागे जस्तो हुन्छ। दुई तीनचोटि यसो भइरहँदा ऊ पर्खाइमा गल्दै जान्छ। यस्तैमा एउटा मोटरसाइकल त्यही बाटोबाट आउँदै गरेको देखिन्छ। रफ्तारमा आइराखेको हुनाले घुर्नाले वास्ता गर्दैन, तर नजिकै आउँदा मोटरसाइकलको गति धीमा हुँदै जान्छ। हो कि क्या हो, घुर्ना चटपटाउँछ। तर जुत्ता चप्पल मर्मत गर्नेतिर मोटरसाइकल रोकिँदा उसले देख्छ त्यो मोटरसाइकल यामाहा RX हुन्, न त्यसलाई चलाउने रामा नै हुन्छ। पारी जान ठिक्क परेको घुर्ना त्यही अडिन्छ। पल्सरमा आएको को को होला? मोटरसाइकल चालकले हेलमेटको भाइजर नखोली लगनटोल र टेकु जाने बाटोतिर पालैपालो हेर्छ। उसले हेरेकोतिर घुर्नाले हेर्दा कोही आइरहेको वा पर्खिरहेको देख्दैन आफू बाहेक। मोटरसाइकल चौतारो पारी त्यत्तिकै उभिरहन्छ, स्टार्ट बन्द नगरी। घुर्नालाई के हो कसो हुन थाल्छ। यताउति हेरेको जस्तो गरी कतै आफूलाई नै निगरानी गरिरहेको त होइन, शङ्काले घुर्नालाई थुङ्छ। उसले मोबाइल निकाल्छ, रामालाई फोन लगाउँछ। घन्टी गएको सुनिरहँदा मोटरसाइकल टेकु जाने बाटोतिर बायाँ लाग्छ। यता पुरा घन्टी जाँदा पनि रामाको मोबाइल उठ्दैन। आउँदै होला, घुर्नाले अड्कल काट्छ, तैपनि छटपटीले गाँच्न थाल्छ। मोटरसाइकल ओझेल भएकोतर्फ हेर्दै घुर्ना खुल्दुलिन्छ। सुर्जा समूहकाहरू यहाँसम्म उसलाई पछ्याउँदै आउन्नन् भन्न सकिन्न। झबरले उसका पछि लगाएका मान्छेहरू रुसनका गुटका हुन्। सुर्जा समूहभित्र पनि रुसनको गुट छुट्टै छ। उनीहरू जिउज्यानले उसको पछि लागेका छन्। सुर्जा समूहको चन्दाको पैसा घुर्नाबाट फिर्ता लिने बहानामा बदला लिन तिनीहरू सुरिएका छन्। आफ्नै गुटको फौलाद सिंहको बदला लिन्छु भनेर आखिरमा सम्पत्ति दिएकै हुन्। रिस त घुर्नालाई झबर पासवानदेखि उठिराखेको छ। फौलाद काण्डपछि डराउँदै झबरलाई फोन गर्दा उसले केही हुँदैन भनेर आश्वासन दिएका थिए। भरे घुर्ना कहाँ लुकिराखेको छ भन्ने खबर रुसनका केटाहरूलाई दिन पुगे। सुर्जा समूह बनाएदेखि चिसिँदै गएका झबर पासवान यस्ता थिएनन्। उनैको हात समाएर घुर्नाले सशस्त्र विद्रोहको पाटोमा ताते गर्न सिकेको हो। घुर्नालाई आजको दिनसम्म ल्याइ पुर्याउन उनैले 8 वर्ष अघि बिउ रोपेका थिए।